हाम्रो अति नै मायालु अनि अति नै दयालु परमेश्वर हुनुहुन्छ। हामी अगाडि बढ्नेछौँ। जोस् सही हो, पहिलो यूहन्ना 3:1 देखि 24 सम्म रहेछ। हामी सररै पढ्नेछौँ लगभग 10 सम्म। युनाइटेड फ्यामिली डेभोसन माथि शीर्षकमा अथवा हाम्रो जहिले पनि माथि शीर्षकमा आउँछ युनाइटेड फ्यामिली डेभोसन भनेर। हामी कहाँ छौँ, कुन सङ्गतिमा छौँ भनेर कोही कोही बेला प्रश्न गर्छ नि, त्यति बेला हामी बकैदा भन्नु सक्छौँ कि हामी युनाइटेड फ्यामिली डेभोसनमा उपस्थित हुन्छौँ, हो, यो सङ्गतिमा उपस्थित हुन्छौँ। र हरेक आइतबारदेखि लिएर शुक्रबारसम्म यो डेभोसन हुन्छ। अनि यहाँनिर हामी के सिक्छौँ भन्ने बाइबल अध्ययन नै हो, प्रार्थना गर्छ र हामी केही कोरास भजनहरू गाउँछ। त्यसपछि हामी बाइबल अध्ययन गर्छौँ र सबै रोगी बिरामीहरूको लागि प्रार्थना गर्छौँ, विश्वको लागि नै हामी प्रार्थना गर्छौँ, अध्ययन पनि गर्छौँ। हामी सिक्दै जान्छौँ र सिकेर कहिले पनि सकिँदैन। हेर, पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएका हौँ र साँच्चै हौँ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। पाप गर्ने हरेकले व्यवस्था भाङ गर्दछ। पाप नै व्यवस्था भाङ हो। पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ र उहाँमा कुनै पाप छैन। उहाँमा रहने कसैले पाप गरिरहँदैन। पाप गरिरहने कसैले उहाँलाई न देखेको छ न त चिनेको नै छ। अझै मुनि, साना बालकहरू, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्। जो धार्मिकतामा चल्छ ऊ धर्मी हो, जस्तो उहाँ धर्मी हुनुहुन्छ। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। परमेश्वरको सन्तान को हो र दियाबलसको सन्तान को हो? यसैबाट प्रष्ट हुन्छ, जो धार्मिकतामा चल्दैन ऊ परमेश्वरको सन्तान होइन र त्यो व्यक्ति पनि होइन जसले आफ्ना दाजुभाइलाई प्रेम गर्दैन। र यहाँ हामी 10 सम्म देख्यौँ र यहाँ हामी 10 सम्म देख्यौँ। यहाँनिर प्रेमको बारेमा आएको छ, पापको बारेमा आएको छ, होइन? र यहाँनिर हामी के देख्दैछौँ भने अब पाप राम्रो कुरो होइन हो। र यहाँनिर माया प्रेमको बारेमा आएको छ।
अनि प्रेम चाहिँ परमेश्वरको स्वभाव हो। परमेश्वरको स्वभाव चाहिँ प्रेम हो। र हामी किन यो डेभोसनमा छौँ? सिस्टर दिलुले भन्दै थियो कि उहाँले डेभोसनको बारेमा खोज्नुभयो, हो, हेर्नुभयो र डेभोसन गर्नु भनेको चाहिँ परमेश्वरको भक्ति गर्नु। तर मानिसहरूले परमेश्वरको भक्ति गर्न छोडेर दुष्टताको भक्ति गरेको छ, होइन? दुष्टतालाई भक्ति गरेको छ। र यसैले हामी परमेश्वरलाई प्रेम गर्नुपर्छ, परमेश्वरलाई माया गर्नुपर्छ। डेभोसन गर्नु चाहिँ परमेश्वरलाई माया गर्नु हो। र डेभोसन आज हामी व्यक्तिलाई भेटघाट गर्नु पनि हो, होइन? हामी सबैले भेटघाट गरेका छौँ हो। आसाममा हाम्रो भाइ सूर्यहरूसँग भेटघाट गरेका छौँ, दिल्लीमा हाम्रो रेजिना भाइ बहिनीहरूसँग भेटघाट गरेका छौँ, धरानमा हाम्रो पास्टर केसारहरूसँग भेटघाट गरेका छौँ। र यति मात्रै होइन, होइन, यति मात्रै होइन, हामी क्यानाडा युएसमा एउटा भेटघाट गर्ने मात्रै होइन, तर हाम्रो भेटघाट चाहिँ, हामी सबैको भेटघाट चाहिँ परमेश्वरसँग हुन्छ। हो, हालेलुया। र परमेश्वरसँग चाहिँ हाम्रो भेटघाट हो। परमेश्वर को हो भन्नाले हाम्रो बाबु हो। कसको? सबैको नै बुबा परमेश्वर हो। हो, सबैको बुबा चाहिँ परमेश्वर नै हुनुहुन्छ। र यो परमेश्वर सबैको परमेश्वर हो। नुहका तीनजना छोराहरू थिए, होइन? सेम, हाम, येपेत। र सेम एसियातर्फ, पूर्वतर्फ सबै भरिए, र हाम जो अफ्रिकातिर सबै भरिए, र येपेत युरोपतर्फ सबै भरिए। र यसरी विभिन्न ठाउँमा चाहिँ संसारमा भरियो नि त। कसको सन्तान? नुहको सन्तान। त्योभन्दा पहिला चाहिँ सबै नष्ट भएर गयो नि त, होइन, जलप्रलयले। र अब म फेरि पनि तिमीहरूलाई नष्ट पार्दिनँ, हो, तिमीहरूलाई म फेरि पनि जलप्रलयले नष्ट पार्दिनँ, उहाँले करार बाँध्नुभयो नि त। र हामीलाई नष्ट पारेका छैनन् र हामीलाई उहाँले सुरक्षा गर्नुभएको छ। विचार गरौँ, भाइरसमा पनि हामीलाई बचाइ नै राख्नु भएको छ, उहाँले सुरक्षा नै गर्नुभएको छ। र कति हाम्रो दाजुभाइ दिदीबहिनीहरू, होइन, र माथि जानुभयो, माथि जानुभयो। र जो होस्, हामीलाई भोलिको कुरा थाहा हुँदैन, चाहे राम्रो दिन होस् चाहे नराम्रो दिन होस्, र एक दिन हामी उहाँसँग जाने हो। र हामी जुन दियाबलससँग होइन, होइन, हामी एउटा दियाबलससँग जाने होइन, हामी चाहिँ परमेश्वरसँग जानुपर्छ, किनकि हाम्रो साँचो परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ, उहाँ ख्रीष्ट नै हुनुहुन्छ। र हामी विशेष गरी अध्ययन गर्छौँ, अघि पनि हामीले हेऱ्यौँ, होइन, प्रेम, प्रेम इम्पोर्टेन्ट छ। र प्रेम कहिले पनि सकिँदैन, प्रेम अटुटसँग लागि नै रहन्छ। यहाँ दोहोरेको शब्द पनि विशेष गरी प्रेम नै छ, हो, प्रेम। र हामी विशेष संसारमा छौँ, हामी संसारमा छौँ, संसारमा धेरै कुरा हुन्छ, धेरै कठिनाइहरू हुन्छ, र हामी परमेश्वरका सन्तान हौँ, परमेश्वरका सन्तान हौँ हामी। र अघि नै हामीले हेऱ्यौँ, होइन, कोही चाहिँ अब हामको सन्तानहरू अफ्रिकातिर लागे भने अब सेमका सन्तानहरू एसियातर्फ लागे, अनि येपेतको सन्तान त्यो युरोप क्षेत्रमै बसोबासो गरे, किनकि इस्राएलमा परमेश्वरले सृष्टि गरेको मानिसलाई, होइन, इस्राएल चाहिँ संसारको बीच भएको, अनि त्यहाँ नै येशू ख्रीष्ट जन्म पनि हुनुभयो। र अझै मुनि हेर्दै जाँदाखेरि हामीले के के देख्छौँ र यसरी नै अध्ययन गर्दै गर्दै जानुपर्छ। हिजो पनि हामीले अध्ययन गरिरहेका थियौँ, होइन, हिजो पनि हामीले चाहिँ अध्ययन गरिरहेका थियौँ। र अध्ययन कहिले पनि सकिँदैन, डक्टर पढेर कहिले पनि सकिँदैन, र इन्जिनियरिङ गरेर कहिले पनि सकिँदैन। पार्ट पार्ट उसले चाहिँ पढिरहनुपर्छ। अब डक्टरहरूले के गर्छ, नाकको बारेमा सक्यो, घाँटीको बारेमा पढ्नु थालिहाल्छ, कानको बारेमा सक्यो, उता खुट्टाको बारेमा पढ्नु थालिहाल्छ।
होइन? र यो बाइबल अध्ययन कहिले पनि सकिँदैन। धेरैले भन्ने गर्छन्, मैले त यो बाइबल त धेरैपल्ट पढेर सकेको हो भनेर, तर बाइबल पढेर कहिले पनि सकिँदैन, होइन? र यसैले अब हिजो पनि हामीले चाहिँ प्रभुको दास पास्टर पूर्णबाट सुनिरहेका थियौँ, होइन? सिकिरहेका थियौँ र हामीले सिकि नै राख्नुपर्छ, दोहोऱ्याउँदै पढ्नुपर्छ। त्यतिकै हामीले चाहिँ एउटा आशिष हुनु जान्छ। सुन्नेछौँ।
भन्ने कुरामा यसैबाट निश्चित हुन्छौँ। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ भनेर भनेको छ। यहाँनिर जो मान्छे यहाँनिर के भन्ने कुरा पाउँछु भने एकदमै मजाले लेखिएको छ, यदि हामीले उहाँका आज्ञाहरू पालन गर्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्छौँ। जसले परमेश्वरको आज्ञालाई पालन गर्छ र त्यो मान्छेले मात्रै भन्न सक्छ कि हामी उहाँलाई चिन्छौँ भन्न, त्यो मान्छेले मात्रै भन्न सक्छ भनेर यहाँ यूहन्नाले ती शताब्दीको विश्वासीहरूलाई, त्यहाँ भएको मण्डली परिवारलाई यसरी यूहन्नाले भन्छ, जो मान्छेले परमेश्वरलाई विश्वास गरेको छ, त्यही मान्छेले मात्रै अथवा उहाँको आज्ञालाई पालन गरेको छ, त्यही मान्छेले मात्रै भन्न सक्छ कि येशू ख्रीष्टलाई चाहिँ म राम्रोसँगले चिन्छु भनेर त्यो मान्छेले मात्रै भन्न सक्छ भनेर यहाँनिर यूहन्नाले भनेका छन्। चिन्छौँ, जसले म उहाँलाई चिन्छु भनी भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ, त्यो झुट हो भने। जसले म येशू ख्रीष्टलाई चाहिँ चिन्छु चाहिँ भन्छ तर आज्ञाहरू चाहिँ पालन गर्दैन भने चाहिँ त्यो चाहिँ एउटा झुट हो भनेर यहाँनिर यूहन्नाले ती विश्वासीहरूलाई, ती शताब्दीका त्यहाँ भएको मण्डली परिवारले यो कुरा भन्दछन्। हालेलुया। हामीले पाउँछौँ नि अहिले एउटा ख्रीष्ट विरोधी जसले चाहिँ अझ क्रिस्चियनलाई विभिन्न आरोप लगाएको हामीले पाउँछौँ। नेपालमा एकजना व्यक्ति हुन्छ जसको नाम मलाई पनि त्यति थाहा हुँदैन, किनभने म त्यो हेर्दिनँ। यस कारणले गर्दा उहाँले
हालेलुया। हामीले हेर्दै थियौँ कि हिजो पनि हामीले दुई अध्याय सिकिरहेका थियौँ, होइन? जो कतिजना चाहिँ ख्रीष्ट विरोधीहरू हुन्छ, होइन? र जसले चाहिँ प्रभुलाई पाएका छैनन्, उनीहरूले चिनेका छैनन् कि एकदमै ख्रीष्टलाई विरोध गरि नै राखेको हुन्छ। जो एक जोशीले, होइन, उसले धेरै पढेको छ, हामीले भन्दा धेरै बाइबल पढेको छ, तर पनि के गर्छ, बाइबल विरोध गर्छ, होइन? तर बाइबललाई विरोध गर्नु, ख्रीष्टलाई विरोध गर्नु चाहिँ के हो भने सियोलाई लात हान्नु जस्तै हो, होइन? यदि हामीले अर्कोलाई थुक्छ, त्यो थुक चाहिँ आफूलाई नै आउँछ। र यो हो कि हामी अध्ययन गर्नु एकदमै इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ, होइन? हामीले हेरिराख्नु पर्यो, पढिराख्नु पर्यो, केही कुरो बुझ्नु पर्यो। यति मात्रै बुझ्नु पर्यो कि परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ता हो भनेर जान्नु पर्यो। परमेश्वर जसले हामीहरूलाई बनाउनु भयो उहाँको महिमाको निम्ति, जो शैतान दियाबलसले हामीलाई बनाएको होइन र हामी चाहिँ उहाँको महिमा गर्नुपर्छ, होइन? परमेश्वरको महिमा गर्नुपर्छ। र यहाँ मैले एकदमै कम्ती कम्ती कलर लगाएको छ र यो जुन यहाँनिर परमेश्वरका सन्तान हौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ। र अहिले त हामीलाई थाहा छैन, होइन? यूहन्नाले यसरी नै बताउँछ कि अहिले त हामीलाई थाहा छैन, हामीलाई दुःख छ, हामीलाई कष्ट छ, हामीलाई रोग छ, हामीलाई बिमार छ र त्यति बेला मात्रै थाहा हुन्छ भन्दैछ यूहन्नाले, होइन? त्यो समयमा जब त प्रभुको आगमन हुन्छ तब प्रभुसँग उठाइ लगिन्छ र हामी उहाँसँग बस्नेछौँ। र अहिले त हामी कम्ती मात्र थाहा हुन्छ र त्यति बेला चाहिँ प्रष्टै थाहा हुन्छ, प्रष्टै उहाँसँग देख्ने, उहाँसँग हिँड्ने, होइन? र अहिले त हामीलाई सबै कुरो थाहा हुँदैन भनेर यसरी बताएको छ।
र मुनि हेऱ्यो भने सबै कुरा हामी यो कुरोहरू देखिरहेका छौँ, होइन? अलिकति मुनि पाप गर्ने हरेकले व्यवस्था उल्लङ्घन गर्छ, पाप नै व्यवस्था भाङ हो र पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभयो भनेर यहाँ हामी देख्दैछौँ। पाप हरण गर्नलाई नै, पाप हरण गर्नलाई नै येशू ख्रीष्ट यस संसारमा आउनुभयो। कोसिस गरे, थुप्रै बलिदानहरू गरे, तर पनि ग्यारेन्टी थिएन कि पापबाट छुटकारा हुन्छ भनेर। को चाहिँ पापबाट मुक्त हुन सकिन्छ त? बहुत धर्म कर्म गरे, होइन? र पापबाट शुद्ध हुनुको लागि कसले के गरेन होला र? कसले के गरेन होला र? विशेष पूर्वतिर कोही गुवाहाटी धाममा जान्छ हरेक साल, पैसा हुनेहरू यदि पैसा छैन भने पनि लोन गरेर पनि गुवाहाटी जान्छ। म स्वयं पनि पहिला एक दुईपल्ट तातो पानी गएँ, यसो डुबे, त्यहाँ डुबेर निस्किँदाखेरि कमजोरी भएकोले गर्दाखेरि धर्मरिन्थ्यो, होइन? धेरैजना त्यहाँ लड्थे र त्यो लडेर फेरि पनि त्यहाँबाट निस्केर चाहिँ घिउ खानुपर्ने, अनि त्यहाँदेखि चाहिँ अब मिठो मसिनो खानुपर्ने। त तागतको लागि एक दिन रुखको मुनि बसेर चाहिँ हामी खाना खाइरहेका थियौँ, माथिबाट चाहिँ हाँगा खसेर आयो लुहौ, त्यति बेला हामी भाग्नु पर्यो, हो। र यो त्यस्तो कुरोले हामीलाई मुक्त दिँदैन र मुक्त गर्ने चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुँदो रहेछ भनेर अहिले हामीले थाहा पाउन सक्यौँ र हामी यसरी जमघट गर्नु सक्छौँ अनि पढ्नु सक्छौँ। र अहिले विशेष गरी विश्वभरि नै हामी पढिरहेका छौँ, होइन? विश्वभरि नै हामी पढिरहेका छौँ। र अस्ति बिहिबार मात्रै हाम्रो भाइ सूर्यले चाहिँ धुमधाम अध्ययन दिँदै थियो, हो। हाम्रो सूर्य भाइले चाहिँ उहाँ धुमधाम अध्ययन दिँदै थियो, हो। र यस्तो प्रकारले जुन हामीले यहाँ सिकेको थियो, त्यही कुरो उहाँ सिकाउँदै थियो यही फिलेमनको पुस्तकबाट, हो। धेरै कलरहरू गर्दै उहाँले चाहिँ अब यस्तो भाइरसको समयमा पनि ती थुप्रै जनहरू भेला गरेर चाहिँ अध्ययन गराउनु हुँदै थियो हाम्रो भाइ सूर्यले आसाममा, हो। र यहाँनिर देखिँदैछ उहाँको अध्ययन हो, थुप्रोलाई भेला गराएर चाहिँ उहाँले पढाउँदै हुनुहुन्थ्यो, हो, अध्ययन गरिरहेको छ। र यसैले गर्दाखेरि अध्ययन इम्पोर्टेन्ट छ, होइन? अध्ययन महत्त्वपूर्ण छ। हामीले धेरै अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ, धेरै समय दिनु सक्दैन र हामीले डेभोसनमा 1 घन्टा मात्रै टाइम दिँदैछौँ। कोही कोही बेला अलिकति धेर हुन्छ, होइन? 9:15, 9:30सम्म जाला, तर पनि त्यो केही पनि होइन। हामीले सोच्नुपर्छ, यो कसलाई समय दिँदैछ? हामीले प्रभुलाई समय दिँदैछ, हाम्रो बाबुलाई समय दिँदैछ। र हामी याद गर्नुपर्छ, प्रभुको महिमा गरिरहनुपर्छ। यहाँनिर धेरैपल्ट उहाँलाई उहाँमा भनेको छ, यो चाहिँ प्रभु हो, रेड कलर गर्नु सकिन्छ, किनकि जति पनि हामी कलर गर्दैछौँ, पिता, पुत्र, पवित्र आत्मालाई रेड कलर दिँदैछौँ र अहिले पिङ्क कलर चाहिँ हामीले समयलाई दिँदैछौँ अनि मानिसलाई हामीले जुन हरियो कलर दिँदैछौँ। यहाँ साना बालकहरूको बारेमा हिजो पनि हामीले हेऱ्यौँ र एक दिन एक समय हामी बालक थियौँ, एक समय हामी जवान हुन्छ, त्यसपछि हामी फेरि पनि वृद्ध भएर जान्छ। हेर्नुहोस्, यहाँ दियाबलस धेरैपल्ट दोहोरेको छ र दियाबलस भनेको चाहिँ शैतान, शैतानको शब्दलाई अहिलेको ट्रान्सलेसनमा चाहिँ दियाबलस भनेर लेखेको छ। पहिलो पहिलो शैतान डाइरेक्ट लेखेको थियो र इन्डियन बाइबल सोसाइटीमा सिधै शैतान छ, नेपाल बाइबल सोसाइटी अथवा प्रिन्टिङमा चाहिँ दियाबलस भनेर लेखेको छ। र दियाबलस भनेको शैतान हो र त्यसबाट हामी बाँच्नुपर्छ, होइन? होसियारी रहनुपर्छ। त्यसले विभिन्न प्रकारले छलको कुरोहरू गर्छ, नमिलाउने कुरो, फुटको कुरो, डेनोमिनेसनको कुरो। हामी हिजो मिटिङमा पनि डेनोमिनेसनको कुरा गर्दै थियौँ। एउटा सम्प्रदायले चाहिँ मान्छेलाई एकदमै भाङ बनाउँछ, होइन? विश्वासीहरूलाई नमिलाउने कामहरू गर्छ। तर सम्प्रदाय एउटा डेनोमिनेसन छुट्टै हो, एउटा नाम जस्तो मात्रै हो। जेठा माइला साइला काइला कान्छा, डेनोमिनेसन सम्प्रदाय भनेको चाहिँ त्यस्तै हो। जस्तै तामाङ, मगर, लिम्बू, छेत्री, बाहुन, डेनोमिनेसन।
डेनोमिनेसन एउटा सम्प्रदाय मात्रै हो। पेन्टिकोस्टल, ब्याप्टिस्ट, जो चाहिँ एल शद्दै, प्रेसबिटेरियन, मेथोडिस्ट, सबै एउटा डेनोमिनेसन मात्रै हो। डेनोमिनेसनले हामीलाई चाहिँ स्वर्गमा पुर्याउने होइन, तर हाम्रो विश्वासले चाहिँ हामी स्वर्गमा जान सक्छौँ ख्रीष्ट येशूद्वारा। र हरेकले चाहिँ अध्ययन गरेकै हुनुपर्छ, होइन? यो समय हामीले प्रभुलाई दिएकै हुनु पर्यो र दियाबलस यो दुष्टताबाट बाँच्नु पर्यो। दियाबलस त्यो सुरुदेखि नै के गरेको छ? नष्ट पार्ने कामहरू मात्रै गरेर आएको छ। सुरुदेखि नै पाप मात्रै गरेर आएको छ, होइन? र उहाँलाई हामीले पछ्याउनु हुन्न र हामीले परमेश्वरलाई पछ्याउनु पर्छ। र यसैले गर्दाखेरि उहाँलाई पछ्याउने व्यक्तिहरू एउटा धार्मिक व्यक्तिहरू हुन्, हो। र हामी सबै एउटै दाजुभाइहरू हुन्, कोही पनि यहाँ फरक छैन, सबै हामी एउटै दाजुभाइहरू हुन् र एकअर्कामा हामी प्रेम गर्नुपर्छ। र पारस्परिक प्रेम भनेर तल पनि लेखेको छ। धेरैपल्ट यहाँनिर प्रेमहरू दोहोरिएको छ। 11 देखि हामी पढ्दै जानेछौँ। तिमीहरूले सुरुदेखि नै सुरुको सन्देश यही हो, हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ। कैन जस्तो नहौ जो दुष्ट थिए, उसले आफ्नो भाइको हत्या गर्यो। उसले आफ्नो भाइको हत्या किन गर्यो? किनकि उसका आफ्ना कामहरू दुष्ट थिए अनि उसको भाइका कामहरू चाहिँ धार्मिक थिए। भाइ हो, संसारले तिमीहरूलाई घृणा गर्दा अचम्म नमान। हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनभने हामी आफ्ना दाजुभाइहरूलाई प्रेम गर्छौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहा छैन। थाहा छ भनेर थाहै छैन, होइन? यहाँनिर यो कुरो लेखेको छ। 15 एकदमै इम्पोर्टेन्ट छ, 15मा, होइन? आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहै छ। 16मा प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। यसैबाट हामी जान्न सक्छौँ कि हामी सत्यका हौँ र यसरी उहाँको सामुन्ने हाम्रा हृदयलाई ढाडस दिन सकौँ। 19 सम्म यसरी लेखेको छ। र प्रेम इम्पोर्टेन्ट रहेछ, होइन? र बाइबलको मुख्य पद नै यूहन्ना 3:16, जहाँनिर प्रेमको बारेमा बताएको छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, होइन? उहाँले आफ्ना एकलौता पुत्र दिनुभयो र उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, होइन? त्यसले अजन्मरी जीवन पाओस्, हो। यहाँनिर यसरी लेखेको छ। र प्रेम इम्पोर्टेन्ट छ। एकछिनको लागि मात्रै प्रेम होइन, सधैँभरिको लागि प्रेम। धेरै उदाहरण के हुन्छ, एकछिन लभको लागि अथवा विवाहको लागि प्रेम गर्छ र अलिक पछि चाहिँ त्यहाँदेखि छुटानम भइहाल्छ। र यो उदाहरण हो। र परमेश्वरलाई हामीले प्रेम गर्नु चाहिँ सधैँभरिको लागि, कि हामी अलिक दिन ग्रहण गर्छौँ त्यसको पछि हामी ब्याकस्लाइड भइहाल्छौँ, त्यसो होइन कि हामीले प्रभुलाई प्रेम गर्नुपर्छ। जसरी हामी आफ्नो बालबालिकालाई प्रेम गर्छौँ, आफ्नो बाबु आमालाई प्रेम गर्छौँ, आफ्नो इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्छौँ र हामीले पनि प्रेम गर्नुपर्छ। मैले छोटो छोटो प्रेमको बारेमा वचन बनाएको छ। र छोटो छोटो वचन हामी तयारी गर्न सक्नेछौँ, ताकि भविष्यमा कुनै ठाउँमा अथवा वचन बढ्नुको बारेमा हामी पूर्व तयारी भयो भने एकदमै सजिलो हुनेछ। र हामी आज प्रेमको बारेमा हेर्नेछौँ। र यहाँ रेडिमेड सरमन लभ भनेर लेखेको छु शीर्षकमा। र यहाँनिर यूहन्ना 3:16 मा यसरी लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। अघि पनि मैले भन्दै थियो होइन, यो मैले रेडिमेड सरमन भनेर चाहिँ बनाएको छ, 10 मिनट समथिङको, यहाँ लगभग चार पाँचवटा पदहरू मात्रै छन्। अनि यहाँ पनि विशेष गरी हेर्नु सकिन्छ।
यस संसारलाई दिनुभयो।
र यहाँ पनि हामी हेर्नु सकिन्छ। र यहाँ चाहिँ छोटो छोटो 10 मिनट समथिङको मात्रै प्रेमको बारेमा चाहिँ मैले एउटा रेडिमेड पूर्व तयारीको लागि वचन बनाएको छ। र यहाँहरूले पनि विशेष गरी यो सरमन त्यहाँनिर खोज्यो भने भेट्न सकिन्छ। र हामी कोही कोही बेला चाहिँ लामो वचनहरू तयार गर्छौँ नि, र 10-15 मिनटको वचन छोटो छोटो। र प्रेमको बारेमा हामीले प्रचार गर्यो भने कहिले पनि सक्दैन। सुरुमा पनि होइन, परमेश्वरले चाहिँ हव्वा र आदमलाई प्रेम गरेर चाहिँ अदनको बगैँचामा राखेको थियो, यो परमेश्वरले प्रेम गरेर, तर त्यो प्रेम दिनु सकेन होइन, जो चाहिँ हव्वा र आदमले चाहिँ त्यो प्रेमलाई उल्लङ्घन गरेर दुष्टतालाई प्रेम गर्यो होइन, र दुष्टताको कुरोलाई सुन्यो, नखानु भनेको थियो, खाइदियो होइन। अनि यो पनि के भयो, प्रेमको उल्लङ्घन भयो हो। र यसैले गर्दाखेरि हामी के गर्ने भन्नाले लगातार अध्ययन गरि नै रहनुपर्छ, अध्ययन गरि नै रहनुपर्छ। 20 मा जब भनेको छ हो, यो जब भनेको चाहिँ यो समय जनाउने शब्द हो। हाम्रो हृदयले हामीलाई दोष दिन्छ। हामी जान्दछौँ परमेश्वर हाम्रो हृदय भन्दा महान हुनुहुन्छ र उहाँले सब कुरा जान्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरले सबै कुरा जान्नुहुन्छ। अनि उहाँ चाहिँ परमेश्वर चाहिँ हाम्रो हृदय भन्दा पनि महान हुनुहुन्छ र भित्रको कुरोहरू हामीलाई थाहा हुँदैन होइन। हाम्रो हृदयमा के छ भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन, तर परमेश्वरलाई थाहा हुन्छ हो। हामीले के सोचिरहेका थियौँ, के सोचिबस्छ भन्ने कुरो परमेश्वरलाई थाहा हुन्छ र मानिसलाई थाहा हुँदैन होइन, मानिसलाई थाहा हुँदैन। र यसैले गर्दाखेरि अब दाउद राजा हुने बेलामा हेर्नुहोस्, छजना उसको दाजुहरू होइन, उसको दाजुहरू उपस्थित भयो, तर पनि र परमेश्वरले कसलाई चाहेको थियो भने दाउदलाई चाहेको थियो। यसो बाहिरौटी हेर्दाखेरि छजना दाजुहरू चाहिँ अब ठुल्ठुला ठुल्ठुला थिए होइन, तर पनि अब दाउद चाहिँ नपत्याउँदो गोठालो, तर पछि दाउद नै इस्राएलको राजा भयो होइन, दोस्रो राजा। र दाउदले परमेश्वरलाई प्रेम दिनु सक्यो हो, दाउदले एकदमै परमेश्वरलाई प्रेम दिनु सक्यो। आज हेर्नुहोस्, हामीले पनि उहाँलाई प्रेम दिएको कारणले हामी यो डेभोसनमा उपस्थित छौँ। र प्रभु अद्भुत हुनुहुन्छ, प्रभु महान हुनुहुन्छ कि यहाँनिर हामीले चाहिँ सबै अध्ययन गर्दाखेरि कि परमेश्वर अति भययोग्य परमेश्वर, अति कृपालु परमेश्वर, अति दयालु परमेश्वर, उहाँ जस्तो परमेश्वर हामीले कहीँ पनि पाउन सकिँदैन, कहीँ पनि पाउन सकिँदैन, जहीँ जाउँ। र त्यसैले गर्दाखेरि उहाँले हाम्रो हृदयलाई हेर्नुहुन्छ, हाम्रो बाहिरौटी कुरोलाई हेर्नुहुन्न होइन। बाहिर हामी कस्ता छौँ, गोरो छ कि कालो छ कि बलियो छ कि दुब्लो छ कि, त्यो कुरोलाई उहाँले हेर्नुहुन्न, तर उहाँले चाहिँ हाम्रो हृदयलाई हेर्नुहुन्छ होइन। परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ। उहाँले त्यो एकदमै पढन्तहरू, एकदमै अनपढ यस्तो कुरो हेर्नुहुन्न, तर उहाँले हामी जस्तो व्यक्तिलाई हेर्नुहुन्छ, जसरी दाउदलाई हेर्नुभयो होइन। र यहाँ हामी देख्छौँ, प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ। अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ।
अनि उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ। उहाँका र येशू ख्रीष्टको नाउँमा हामीले विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभए बमोजिम हामीले एक अर्कासँग प्रेम गर्नुपर्छ। अनि अन्तिममा हामी के देख्दैछौँ भने उहाँका आज्ञा पालन गर्नेहरू सबै उहाँमा रहन्छ र उहाँ तिनीहरूमा रहनुहुन्छ। उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा बास गर्नुहुन्छ। र यो 24 एकदमै इम्पोर्टेन्ट छ, होइन? इम्पोर्टेन्ट भर्स छ। र यहाँनिर के लेखेको छ भने उहाँका आज्ञा पालन गर्नेहरू सबै उहाँमा रहन्छ र उहाँ तिनीहरूमा रहनुहुन्छ। उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा बास गर्नुहुन्छ। आमेन, हालेलुया। र यहाँनिर हामी के देख्छौँ, हामी कसरी थाहा पाउँछौँ भने पवित्र आत्माद्वारा मात्रै हामीले थाहा पाउन सक्छ कि परमेश्वर हामीहरूसँग रहनुहुन्छ भन्ने कुरा, होइन? जसले उहाँलाई विश्वास गर्छ र परमेश्वर हामीहरूको साथमा रहनुहुन्छ। परमेश्वरले हामीलाई रक्षा गर्नुहुनेछ। र उहाँको मार्ग अहिले गाह्रो त छ, होइन? अघि पनि मैले यही प्रचार गर्दै थियो कि उहाँको बाटोमा हिँड्नु चाहिँ एकदमै गाह्रो छ। यता पनि धारिलो, उता पनि धारिलो, यता पनि भिड, उता पनि भिड, एकदमै साँघुरो बाटो, होइन? हामीलाई कसैले रुचाउँदैन। ए, तिमी त विश्वासी रहेछ, लु बाहिरै बस, बाहिरै बस, भित्र नआऊ भन्ने कुरो, होइन? पूर्वमा हामी जति पाउन सकिन्छ, होइन? तिमी त इसाई रहेछ, तिमी त क्रिस्चियन रहेछ, तिमीले त्यो पानी नछौ है भन्ने कुराहरू कति पाइन्छ, पाइन्छ, होइन? र हामीलाई घृणा गर्छ, तर पनि हामीलाई घृणा गरेको होइन, तर परमेश्वरलाई नै घृणा गरेको हो नि त। र हामी त्यति बेला नम्र हुनुपर्छ, होइन? मैले यो कुरो भोगेको छु 92तिर, होइन? म खेताला जान्थेँ, म बाहिरै बसेर खाइदिन्थेँ हो। अब यो कुरो, तर अहिले त्यो फलहरू सबै पाइसकेका छन् कि परमेश्वर चाहिँ साँचो साँचो अनि सत्य रहेछ भन्ने कुरो सबैले थाहा भइसकेको छ। हामी यो संसारमा सहनुपर्छ, त्यो इनाम त माथि पाउने हो हामीले, माथि मात्रै नभएर यहीँ पनि पाउन सकिन्छ, होइन? प्रभुले हाम्रो जीवनमा अचम्म अचम्म काम गर्छ। हामीदेखि नै धेरै आत्माहरू बाँच्नेछ र त्यो इनाम हामीले माथि पाउनेछ, होइन? तर पर्खनु चाहिँ पर्छ कि एउटा हामी अन्न बाली लाउँछौँ अनि अन्न बाली लाउने बित्तिकै त्यो फल्ने होइन कि धेरै समयसम्म हामीले चाहिँ त्यसलाई प्रतीक्षा गर्नु पर्यो, होइन? पर्खनु पर्यो। त्यसलाई कसैले खान्छ कि अब जङ्गली जनावरहरूले र भँदेलले खाइदिन्छ, भालुले खाइदिन्छ, हो, लखट्नु पर्यो। र अन्न बाली लाउनुको लागि गाह्रो पर्छ। यहाँ पनि त हामी अन्न बाली लायो भने कहाँ कहाँबाट मुसा आउँछ, हो, के के आउँछ, खाइदिन्छ। र कति त्यसलाई पासो थाप्दा पनि त्यो पासोमा पनि पर्दैन, कुनै कुनै त्यो बाठो हुन्छ। हेर्नु, दुष्ट पनि धेरै बाठो हुन्छ। र यसैले गर्दाखेरि दुष्टलाई पासो थाप्नु भनेको चाहिँ हाम्रो प्रार्थना हो, अनि मात्रै त्यो भाग्नेछ र बिना प्रार्थना त्यो भाग्दैन। र अझै पनि हामी चाहिँ उपवास र प्रार्थना गर्नुपर्छ कि हामी अहिले उपवास प्रार्थना बस्नु सकेको छैन, तर पनि हामी प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ, अनि मात्रै दुष्ट भाग्नेछ। हाम्रो लडन त भइरहेको छ कि हामी युएसमा छौँ भनेर ढाडस गर्नु पर्दैन, होइन? हाम्रो लडन त एकदमै गाह्रो छ। हामीले हिजो मात्रै पास्टर केबीबाट सुन्दै थियो कि जब उहाँ राङ्गामाटीमा गएको थियो, त्यहाँ चाहिँ यति धेरै दुष्ट आत्मा रहेछ भनेर उहाँले भन्नु हुँदै थियो। र यो हो कि उहाँलाई राति दर्शनमा आयो कि एउटा दुष्ट आत्मा आयो, त्यसपछि जो एउटा स्वर्गदूतको रूपमा, होइन, सेतो पोसाक लगाएर आयो र उसले भन्यो कि अब त भोलि प्यारालाइज हुनेछ। साँच्चै नै पास्टर केबी चाहिँ प्यारालाइज भएको थियो। लगभग 1.5-2 दिनमा चाहिँ उहाँ फेरि मिराकल्स हुनुभयो। प्रार्थना गर्दा गर्दै उहाँ जाति हुनुभयो अनि उहाँको पछि चाहिँ फेरि पनि उहाँको दिदीले पनि विश्वास गर्नु सक्यो। हालेलुया।
होइन? अचम्म अचम्म कुरो के भयो? अनि त्यसले गर्दाखेरि फेरि निकै दिनपछि अब भेना पनि पहिला कठोर थियो, तर पछि उसले पनि विश्वास गर्यो। हालेलुया। हेर्नुहोस्, बिस्तारै बिस्तारै सबैले विश्वास गर्नु सकिन्छ र हाम्रो बल, हाम्रो तागत, हाम्रो बुद्धिले हुँदैन र परमेश्वरको आत्माले हरेक मानिसहरूले काम गर्नुपर्छ। ल, अब म पनि विश्वास गर्छु भन्ने कुराहरू हामी सबैसँग गवाही छ। हेर्नुहोस्, गवाही भनेर भनी सकिँदैन, तर पनि त्यो गवाहीबाट परमेश्वरलाई चिन्नु सकिन्छ सारा मानिसहरूले। हामी यस संसारमा छौँ, संसार टेम्पोरेरी हो। जसरी हामी चाहिँ पूर्व नेपालमा क्याम्पमा बसेका थियौँ र अहिले पनि अझै पनि छ, क्याम्पमा बसोबासो गरेको छ। हो, संसारमा जस्तै परिस्थितिमा बसे पनि यो एउटा क्याम्प जस्तै हो, होइन? र हाम्रो घर त माथि छ। यूहन्नाको पुस्तकले नै बताउँछ कि येशू ख्रीष्ट स्वर्गमा ठाउँ तयार पार्नुको लागि जानुभएको छ। के हामी तयारी छौँ? हेर्नुहोस्, हामी तयारी हुनुपर्छ र उहाँसँग जानुपर्छ। त्यो घर यति राम्रो छ, त्यहाँनिर कुनै एसी चाहिँदैन, त्यहाँनिर कुनै खालको यो बत्तीहरू चाहिँदैन, स्वयं उहाँ नै बत्ती हुनुहुन्छ। हालेलुया। र यसैले गर्दाखेरि प्रभुले आशिष दिउन् आजको वचनमा। धन्यवाद। यो समय फेरि पनि प्रभुको दासलाई दिन चाहन्छु। सबैलाई जय मसीह।
परमेश्वरलाई धन्यवाद होस्। र फेरि पनि आजको हामीले यो बाइबल अध्ययन यूहन्नाको पुस्तक 3 अध्यायलाई, पहिलो यूहन्नाको 3लाई हामीले सिद्ध्याएका छौँ।
धन्यवाद दिन्छु तपाईँको दया र अनुग्रहको लागि। तपाईँ महान हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ, सबैमाथि ठिटाउनुहुन्छ प्रभु। हामी भर्खरै हामीले प्रार्थनाका विषयहरू सुनेका छौँ, यो तपाईँको चरणमा राखिएको छ। विशेष नानीहरूको लागि हामी प्रार्थना गर्छौँ। अब स्कुलहरू सुरु हुँदैछ जर्जियामा प्रभु। नानीहरू धेरै रङभेदको कारण पक्षपातको कुराहरू आउन सक्छ स्कुलमा प्रभु, तपाईँको चरणमा हामी राख्दछौँ। हे पिता, तपाईँको ज्ञानले पूर्ण गर्नुहोस् नानीहरूलाई, ज्ञानमा, शरीरमा, आत्मामा दिन प्रतिदिन हुर्किन दिनुहोस्। दुष्टका सबै परीक्षा, दुष्टका सबै षड्यन्त्रहरूबाट तपाईँ ती नानीहरूलाई सुरक्षा गरिदिनुहोस् प्रभु। तपाईँको अनुग्रहमा, सोचमा, विचारमा, ज्ञानमा त्यो नानीहरूलाई वृद्धि गराउनुहोस् प्रभु। धन्यवाद छ प्रभु। त्यो नानीहरू सबै जति पनि स्कुलमा पढ्नेछन्, ती सबै नानीहरूलाई हामी तपाईँको हातमा सुम्पिन्छौँ। हामी प्रार्थना गर्छौँ पास्टर सुकको लागि प्रभु। टन्सिल हो, जे पनि छ उहाँको प्रब्लम्सहरू घाँटीमा, जिब्रोमा प्रभु, हामी तपाईँको चरणमा राख्छौँ। राजाहरूका राजा र प्रभुहरूका प्रभु, डाक्टरहरूको पनि डाक्टर हुनुहुन्छ प्रभु। तपाईँले नै मानिसलाई जीवन दिनुहुन्छ, तपाईँले नै मानिसलाई फेर्ने सासहरू दिनुभयो र तपाईँले मानिसलाई चङ्गाइ पनि गर्नुहुन्छ प्रभु। तपाईँको चरणमा पास्टर सुकलाई राख्दछौँ। आफ्नो दासको जीवनको सुधि लिनुहोस् र नासरत येशू ख्रीष्टको नाउँमा तपाईँ चङ्गाइ गर्नुहोस् प्रभु। येशू, तपाईँमा चङ्गाइ छ, जीवन छ, तपाईँमा अनन्त अनन्त नसकिने जीवन छ प्रभु। धन्यवाद तपाईँलाई। हामी प्रार्थना गर्दछौँ अझै हर्कमाया आमाको लागि। उहाँको पनि खोकी छ, ज्वरो छ, जिउमा जति प्रब्लम्सहरू छ प्रभु, ठिक भइराखेको छैन। तपाईँको हजुरीमा हामी राख्छौँ। तपाईँमा सबै कुरो सम्भव छ, किनभने हामी जान्दछौँ कि तपाईँमा असम्भव भन्ने नाम छैन। तपाईँ सम्भवले पूर्ण हुनुहुन्छ। सम्भवका परमेश्वर, त्यो वृद्ध आमालाई तपाईँले स्वास्थ्य र चङ्गाई बनाइदिनुहोस् प्यारो प्रभु। धन्यवाद तपाईँलाई। अनि अझै हामीले नानीहरूको कुराहरू सुन्दै थियौँ प्रभु, हामी तपाईँको चरणमा राख्छौँ। कलेजमा होस् या स्कुलमा होस् प्रभु, तपाईँको हातमा हामी सुम्पिन्छौँ। नानीहरूको एडमिसन छ, जो पनि छ प्रभु, हामी तपाईँको हातमा राख्छौँ। हरेक किसिमको समस्याहरू, हरेक किसिमका आउने बाधाहरूलाई प्रभु, हामी तपाईँको हजुरीमा सुम्पिन्छौँ। त्यो नानीहरूमाथि तपाईँको अनुग्रह प्रशस्त प्रशस्त राखिदिनुहोस्। विशेष नानीहरूलाई तपाईँले दिन प्रतिदिन हुर्किनुहोस्, शरीरमा, ज्ञानमा, बुद्धिमा प्रशस्त गर्दै लानुहोस् तपाईँको गाइडनेसमा, तपाईँको आत्माको अगुवाईमा प्रभु। धन्यवाद तपाईँलाई। विशेष यो सङ्गति विभिन्न ठाउँबाट हामी जुटेका छौँ, यसरी इन्डिया, नेपालबाट, क्यानाडा, युएसबाट प्रभु, तपाईँको अनुग्रहमा प्रशस्त बन्न दिनुहोस्। तपाईँको ज्ञानको रहस्य, तपाईँको भित्री कुराहरू हामी बुझ्दै जान सकौँ प्रभु। तपाईँको आत्माले हामीलाई अगुवाई गर्नुहोस्, सिकाउनुहोस् प्रभु। तपाईँका दासले आज हामीलाई जुन वचनहरू दिनुभएको छ, विशेष प्रेमको विषयमा, तपाईँको अनुग्रहमा प्रशस्त हामीलाई तपाईँको प्रेममा वृद्धि हुँदै जान सिकाउनुहोस् प्रभु। धन्यवाद तपाईँलाई, महिमा तपाईँलाई दिन्छु। अनि विशेष गरिकन यो जुमका सेवकाईलाई तपाईँले निरन्तरता दिनुभएको छ। अझै अगाडिका दिनहरूमा प्रभु तपाईँमा हामी बनिरहन सकौँ र तपाईँको वचनमा हामी लागिरहन सकौँ प्रभु। धन्यवाद। अनि आउँदो दिनको सबै सेवा, वचन, लिडिङ तपाईँको हातमा राख्छौँ। आफ्नो दास दासीको जीवनको सुधि लिनुहोस् र तयारी दिनुहोस् र सबै आत्माको अगुवाईमा वचनहरू प्रचार गर्न, शिक्षा दिन तपाईँको कृपा रहोस्। सम्पूर्ण पास्टर बाबु, पास्टरनी आमा, सबै मण्डली, सबै जनहरूलाई हामी तपाईँको हातमा अब सुम्पिन्छौँ। धन्यवाद, महिमा, भक्ति, आदर, इज्जत सदा सर्वदा तपाईँलाई नै पुगोस्। येशू ख्रीष्टको पवित्र नामबाट माग्छौँ, आमेन।
आमेन।
जय मसीह।
जय मसीह।